मुख्यमन्त्रीले गृहमन्त्री, रक्षा मन्त्री र ऊर्जा मन्त्रीलाई सिक्किम आउन निमन्त्रणा दिए। नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले राष्ट्रिय राजधानी दिल्लीमा केन्द्रीय मन्त्रीहरूसँग भेट गरेर सिक्किम राज्य स्थापनाको 50औं वार्षिक उत्सवमा सामेल हुनका लागि निमन्त्रणा दिइरहेका छन्। यस क्रममा आज मुख्यमन्त्रीले केन्द्रीय गृहमन्त्री अमित शाह, केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंह र केन्द्रीय ऊर्जा मन्त्री मनोहरलाल खट्टरसँग भेट गरेका छन्। यस भेटको क्रममा मुख्यमन्त्रीले सिक्किमका जनताको तर्फबाट केन्द्रीय मन्त्रीहरूलाई वर्षभरि मनाइने स्मारक कार्यक्रमहरूमा भाग लिनका लागि औपचारिक रूपमा आमन्त्रित गरे। केन्द्रीय मन्त्रीहरूले निमन्त्रणा स्वीकार गरेको मुख्यमन्त्रीले आज सामाजिक सञ्जालमा जानकारी गराएका छन्। अन्तर्क्रियाको क्रममा मुख्यमन्त्रीले अपरेसन सिन्दूरको सफलताको लागि केन्द्रीय मन्त्रीहरूलाई हार्दिक बधाई दिए। उनले यो महत्त्वपूर्ण आतंकवाद विरोधीको अपरेसन प्रधानमन्त्री नरेन्द्र मोदीको सशक्त नेतृत्व, आतंकवाद उन्मूलन गर्ने राष्ट्रको दृढ प्रतिबद्धताको प्रमाण रहेको उल्लेख गरे। यस मिसनको सफलताले हाम्रो राष्ट्रिय गौरवलाई गहिरो रूपमा बढाएको र विश्वव्यापी मञ्चमा भारतको बढ्दो शक्ति र सङ्कल्प प्रदर्शन गरेको उनले बताए। मुख्यमन्त्रीले केन्द्रीय मन्त्रीहरूलाई सिक्किमका जनताको विकास र कल्याणको लागि उनीहरूका समर्थन, मार्गदर्शन र प्रोत्साहनको लागि हार्दिक आभार प्रकट गरेका छन्। उल्लेखनीय छ, मुख्यमन्त्री प्रेमसिंह तामाङले यसअघि प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणसँग भेट गरिसकेका छन् र निमन्त्रणा पनि दिइसकेका छन्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।